गर्दा गर्दा उसले बुझेर दाउरा लिनु गइहाल्यो। साने त्यति बुझ्छ।
मैले बनाएको अहिले।
हामी चाहिँ अब यता यहाँ तल के अरे
योभन्दा पनि सानो बनाउन मिल्दैन।
यता तलको किचनमा छौँ। अब आगो फुक्नु लगाएको क्याटिनलाई आगो फुक्नु जान्दिनँ भन्छ, के हो के हो।
पिराहरू सबै बटुली ल्याएर।
ट्र्याक्टरको खुट्टा अब मात्रै अखेर लियौँ।
कागज नै चलाउँ कि आमा के चलाउँ?
अनि तेरो खुट्टाहरू बाल्छस् अब?
मेरो खुट्टा यस्तै हो क्या।
यो मधेसमा मात्रै बस्ने नानीहरूले नसक्ने भयो है। अब चुलाभित्रै बसेर के अरे आगो बाल्दैछ। पहिला
ए तेरिको भयो, पहिलाको 4 वर्ष भइसक्यो म यहाँ नआएको, 4 वर्ष।
दाउरा ल्याउनु पर्छ, पहिला दाउरा ल्याउनु पर्छ अनि मात्रै त्यहाँनिर आगो फुक्ने हो, नत्र खोइ के बल्छ, त्यो बलिसक्छ।
यो बल्छ यसको माथि आगो, अनि यहाँ छ, अनि माथि यस्तो माथि फेरि यस्तो
त्यति सानो होइन हौ, अघि दिएको खै हो त्यो पनि बाल।
यतिखेर सानेलाई पर्खेको नि यसले, कम्तै सानेलाई अराउँदैन।
हाल्नु त।
मेरो यो पनि ल्याइदे, मेरो के पनि, मेरो जुत्ता पनि ल्याइदे, मेरो सक्स पनि ल्याइदे।
हाम्रो कान्छा नि त्यसै भन्छ त, हिँड्ने बेलामा उसको सुरुवाल भन्छ,
टोइलेटमा धरी पो मगाउँछ त यसले त सानेलाई।
त्यो टोइलेटमा म भित्र पसिसकेको हुन्छ क्या, त्यो त पेट पो त हो।
अनि अगाडि पो व्यवहार गरिखाएको छ।
आमा, भाइलाई पनि भोक लाग्यो अरे।
ए त्यसले जे भन्छ नि।
सानेलाई भोक लाग्यो अरे, कङ्गसारी यम कसो भोक पान
म भाइसँग खेल्दै गर्छु है।
ल
जा खेल्दै गर।
भनेको भुसुक्कै भएको नि।
गुलिया टोलीले सिँगै उचालिदिनु भयो।
त्यो चिया पकाउ न, चिया पकाऊ अन्त रोटीसँग खाऊ।
रोटी छ
रोटी कहाँ छ निकालिदिइराख्नु नि।
त्यो माथि कार्टुनमा छ, धेरै नै छैन, 6 माना तेलेको।
आज क्याटिनले दाउरा बालेको आगो फुकेको यहाँनिर उयो गर्नु पर्यो है गाइजहरू।
नगर्नु है तपाईँ, भिडियो नगर्नु, सबै नहाल्नु है, कस्तो हुन्छ।
नचल न अब माथिबाट दाउरा लाउने, त्यो बल्दैछ अब फेरि।
भाँचिदिनु,
भाँचेर लगाइदे,
उतापट्टिदेखि हाल्न हो, त्यतादेखि।
आगो नछेक्नु। आगो त छेकेन भने फेरि हावाले लगाउँछ।
त्यो नलगा, ऊ मऱ्यो अब। दाउरा चाहिँ लगा न, मलाई नै उयो भयो।
आयो म त भएर भन्दा पहिला टोइलेटमा जानु पर्यो।
बा बल्दैछ नि त, बल्नु चाहिँ बल्दैछ त, यो त नभए
त्यो रोटी चाहिँ झिकिदिइराख्नु नि टिका। सानेलाई भोक लाग्यो अरे।
जतिखेर एटलिस्ट बल्नु त बल्नु नि त, आइडिया पाएपछि।
लु भयो, नचला अब, चलाउने होइन अब, चलाउनु हुँदैन अब, बल्छ आफै बल्छ आफै। त्यहाँ नबाल न हौ, त्यसरी नबाल। अब चिया पकाउने, चिया खाने।
चिया म अब पहाडी तरिकाले पकाउँछु,
अनि पहाडमा आएपछि सबै पहाडी तरिका त नि, मधेसको जस्तो हुन्छ त।
तपाईँले भक्का जस्तै
लु आगो बलो है, आगो बलो।
मैले बालेँ।
आमै
आ जहिले चाहिँ भ्याउनु हुन्न।
यो चाहिँ रोटी तताउने तरिका है हाम्रो पहाडमा। अब आगोको भुप्रोमा चाहिँ ट्याक्कसँग लिएर आएर हिजो अस्ति पूजा गरेको रहेछ, अन्त रोटी राखिदिएको रहेछ के।
ल केही हुँदैन कान्छा, केही गरेर टोक्दैन। एउटा खानु तताइदिनु।
यसरी यो भुक भुक उम्लेछ क्याटिन।
भुक भुक त उमाल्दैन न, त्यतिकै गर भने कहाँ मिठो हुन्छ चिया पनि। तातो छ है, तातो। यो पनि तताइदिनु, भुइँमा नराख्नु त।
टुक्रुकै हेरिरहेछ।
दिएन।
बिचरा त टुक्रुके के साह्रो बिरामी भयो जस्तो छ हौ, बोतला निस्केको छ। ए कान्छाको खै, कान्छाको लु रोटी भयो एउटा, खै किन खाना खाने कान्छा?
म खान्छु कान्छाको रोटी।
ए कान्छा, कान्छा लु कस्मी त खा।
टुक्रुकेलाई पो फाल्छ हौ।
हाम्रो चाहिँ ओभन यस्तै हो, यही हो है।
म यहीँ हालिदिन्छु, यहाँपट्टि भित्र यता छेउमा।
यो चाहिँ नेचुरल कुराहरू हो हाम्रो गाउँघरको। सो एकदमै
आज फुपूले यो रोटी डढाउनुहुन्छ।
यस्तो गरेर चाहिँ यो यसलाई चाहिँ चिम्टा भन्छ। अनि अगेनामा चाहिँ यसरी लाएर चाहिँ टक्कसँगले खाने हो। अर्कै किसिमको मिठो हुन्छ क्या खासमा यस्तो कुराहरू चाहिँ।
भयो, रोटी खाइदिन्छ भनेर नि। ल रोटी खाने, तातो छ है, अट्ठा तातो छ, अट्ठा तातो।
हाम्रो पहाडको चिया बनाउने तरिका यसरी चाहिँ हाम्रो पहाडको चिया बन्छ है साथीहरू। अनि अहिले चाहिँ अब दुध छैन, दुधवाला चिया हुँदाखेरि त झन् खतरा मिठो हुन्छ पहाडको चिया।
लु
अनि त्यसपछि कान्छाले खान्छ र अनि क्याटिन चाहिँ
खाने अरे,
एकछिन सेलाउनु पर्छ है कान्छा।
नखाने।
कश्मीर मसँग खाने।
अनि यसरी बनाउनु पर्छ। आमा हाम्रो कान्छा त कस्तो ब्रेभ हौ, त्यस्तो तातो पनि आफै जुरुक्कै उचालेर ऊ अब त्यहाँनिर राख्छ। ल सानेर म चाहिँ जाँदैछु है, कता जाँदैछौँ सानेर म साइला बाजेको घरमा नि। काका पनि हुनुहुन्छ कि हुनुहुन्न? Oh my God, what happened? It's record, video record.
I know.
भुवाक भुवाक गर्दै। अनि हामी चाहिँ जाँदैछौँ। अनि यो बाटो चाहिँ सर्टकट हो, तर मलाई चाहिँ यताबाट जान मन छ स्कुल हेर्दै। अहिले चाहिँ अब पहाडमा एकदमै चैत वैशाखमा चाहिँ सबै कुराहरू चाहिँ यस्तो भएको हुन्छ, पातहरू झरेको हुन्छ।
कति राम्रो फुल हौ,
अब मुना पलाउने बेला भयो अनि सुक्खा सुक्खा देखिन्छ।
हेर्न कति राम्रो फुल हो नि त।
तर पनि गाउँ चाहिँ असाध्यै सुन्दर गाउँ हो हाम्रो गाउँ चाहिँ। मलाई चाहिँ असाध्यै मनपर्छ।
यहाँ
अनि गाउँघरको यो रमाइलो डाँडाकाँडा हरियाली सब यस्तो यस्तो छ हाम्रो गाउँ, यस्तो छ है, यस्तो छ गाउँ भन्छ नि त, यस्तो छ।
गाउँ कि पहाड हौ।
डाइरेक्ट यता चाहिँ धनकुटा जिल्ला पर्छ है, पश्चिम चाहिँ हाम्रोदेखि पश्चिम हेर्दा चाहिँ धनकुटा जिल्ला।
मलाई अझैसम्म याद छ क्या, के पो बाबा र म के पो बाख्रालाई उयो गर्नको लागि हिँडिहाल्छौँ क्या सिधा, अनि त्यसपछि यहाँ सिधा फर्किन्छ।
यो चाहिँ गाडीको बाटो। अनि ए उहाँदेखि बाटो खनेको रहेछ है। हाम्रो चाहिँ पुरानो बाटो कहाँ थियो भने पहिला हामी हिँड्दाखेरिको बाटो चाहिँ यो हो। यहाँदेखि हामी घाँस दाउरा हाम्रो उता पर पाखाहरू छ, यो बाटो हिँड्थ्यौँ। अहिले यो बाटो बन्द भइसकेको रहेछ यसो विचार गर्दा, किनभने मान्छे हिँडेको डोबहरू छैन। यो चाहिँ गाडीको रोड हो। अनि त्यसपछि हाम्रो यहाँबाट रोड खनेको रहेछ है, यहाँबाट रोड खनेको रहेछ। कहाँ पुर्यायो? ऊ पर पुर्याएको रहेछ। ऊ त्यतातिर हाम्रो पाखाहरू पर्छ, ऊ पर भत्केको देखेको। अनि यता त्यतातिर गोलीहरू छ क्या, भरे भोलि आउनु पर्ला।
सिधा पनि भत्किएको छ।
अनि त्यसपछि मैले कक्षा 1 देखि कक्षा 5 सम्म पढेको स्कुल चाहिँ यो हो। हाम्रो चाहिँ घर छेउमा प्राथमिक स्कुल छ।
अनि मेरो स्कुल चाहिँ खोइ
यहाँबाट म 5 कक्षा पास आउट गरेर ऊ त्यो डाँडादेखि उतापट्टि जानु पर्थ्यो।
फुपू, मेरो स्कुल खोइ।
उकालै उकालो लगभग 1 घन्टा 2 घन्टा जति लाग्छ नहिँड्नेलाई त। अनि यस्तो छ हाम्रो गाउँ, यस्तो हो।
अनि मेरो फुपू, अनि फुपू, अनि
यो स्कुलबाट म यो स्कुलमा चाहिँ 5 कक्षासम्म पढेको। यो चाहिँ ग्राउन्ड हो, यो स्कुल हो। अनि अहिले त धेरै कुराहरू चेन्ज भएको रहेछ। पहिला चाहिँ यो सिमेन्टको उयो थिएन, अहिले त यस्तो राम्रो बनाएको रहेछ। हेरौँ न, पहिला यस्तो थिएन। अनि मैले पढेको स्कुल हो यो, यस्तो छ।
फुपू मेरो त अर्कै थियो होला हौ।
अनि तिमीहरू त दमकमा पढेको हो नि त।
होइन, म दमकमा पुग्नुभन्दा अगाडि,
श्री वीरेन्द्र आधारभूत विद्यालय मिक्लाजुङ छ, 3 तले 5 तले।
दमकमा पुग्नुभन्दा अगाडि यहाँ पढेको थिएँ क्या।
अँ हो त नि।
अनि दमकमै पढेको किन
अनि पहिला यो थिएन, यहाँनिर थिएन, टोइलेट बाथरुमहरू थिएन।
हाम्रो यता स्टेज थियो।
अहिले धेरै व्यवस्थित भएको रहेछ। यस्तो ए यस्तो छ। अनि हामी चाहिँ, म चाहिँ यो स्कुलमा 5 कक्षासम्म पढेको। अन्त यस्तो छ है साथीहरू, माथि जाँदैछु म।
म त्यता स्कुलमा पुग्न, मेरो यहाँ त पढेको स्कुल चाहिँ पुग्नको लागि
अनि हाम्रोतिर चाहिँ यसरी मलहरू मकै छर्नुभन्दा अगाडि चाहिँ यसरी मल घोप्ट्याउनु पर्छ।
2 मिनट।
यस्तो छ। हाम्रो काका चाहिँ अलिकति माथि बस्नुहुन्छ, साइला काका चाहिँ। साइला काकाको घर जाँदैछु म। बाटो चाहिँ यही हो, स्कुलको बाटो। अनि यस्तै छ साथीहरू, गाउँघर एकदमै रमाइलो लाग्छ मलाई चाहिँ। गलियो कतादेखि बाटो छ, बाटै म त थाहा नै छैन, सायद यताबाट जान्छ होला बाटो। पहिला त यता देखिँदैन थियो। कस्तो राम्रो फुलहरू फुलेको। कतादेखि जान्छ बाटो नै, कता हो कता बाटै त थाहा भएन। यता गलेको मात्रै त्यो चाहिँ बोक्ने, कतादेखि त्यो जान्छ हौ, यो बाटै देखिनँ हौ मैले त। अनि खोइ कता हो कता, ए यहाँनिर रहेछ नि त बाटो।
आयो।
आइसे आइसे ल ला, यता साइड साइडबाट हिँड्न। आमै माछाहरू रहेछ यहाँनिर त। लु अब चाहिँ राति झमक्क भयो है। अहिले चाहिँ पहाड यसरी झिलिमिली हुन्छ, वारिपारि यसरी जताततै बिजुली बत्ती पुगेको छ। सो यसरी झिलिमिली हुन्छ है, डाँडा काँडा सबै यस्तो छ है। लु यो चाहिँ पोलेको मासु है राँगाको, कस्तो रसिलो हौ। ऊ तल हाम्रो गाउँमा चाहिँ डढेलो लाग्दैछ, हामी चाहिँ जाँदैछौँ है भाउजू भदैनीहरूसँग।
देखिँदैन सुन्नुभयो सुन्नुभयो।
आमामामामामा लु है, के अचम्म नि, यतिखेर त डढेलो छ्यास्स हुनु बित्तिकै जान्छ त।
त्यही पनि यस्तो त्यसो झन् धेरै बढ्छ
त्यही त, ऊ पुरै रातो भएर आयो डढेलो त। पानी पर्दैछ कि क्या हो फेरि?
होइन? खोला हो,
पानी पर्दा त हावा चल्यो भने त झन् साह्रो आइपुग्छ।
गाउँसम्म पुग्यो भने खोला, त्यही भएर चाहिँ भनेको। अब
ऊ आमामामा डढेलो लाग्यो है।
यता रहेछ त।
तलै रहेछ रहन चाहिँ, साह्रै माथि त होइन रहेछ।
तर चाहिँ हुन्छु पनि होला।
उता पर चाहिँ कहाँ?
उताबाट चाहिँ खै
अँ
बलेर आइदियो तर
कत्रो डढेलो लाग्यो। अब यो डढेलो माथि आयो भने त सबै। लु है गाउँमा अब डढेलो पसे जस्तो छ है। लु यहीँ
पल्लोपट्टि पसिगयो नि हेर्दा सायद छिटो
लु ए यो त अनि आइसक्यो त अनि डढेलो त यहाँ त हामी यहीँनिर छौँ, यहीँनिर छ, खोइ मान्छे कोही पनि भेला भएको छैन त।
यहाँ त आयो त।
अब ए यो डढेलो अब ए आमामामा के साह्रो आएको,
यो अहिले
खरेटो दिनु न, खरेटो लाउनु पर्छ। लु है अँ अनि यो त हुत्तेर आउँछ नि त, यो त चाहिँ जलेर मऱ्यो अरे नि। अन्त
यहाँ तल हाल्न हुँदैन होला नि।
हुन्छ त्यसरी कटाउँदा पनि हुन्छ हुन चाहिँ, तर अब
माथिदेखि ओह्रालो ओह्रालोलाई पठाउँदा झन् यत्रो झ्याल आउँदैन नि यसरी।
यही छ है। उता परतिर पनि छ बलिरहेको।
अब तलदेखि हावाले उकालो फुक्छ यो।
यो त अब आइपुग्छ है, आइपुग्यो भन्दा पनि हुन्छ।
काल आइपुग्यो।
लु है, आग लागि भयो है। तिन तलेमा आज पाइला टेक्नु बित्तिकै आगो पो लाग्छ त हौ। बाफ्रे बाफ्रे बाफ्रे, यस्तो छ कत्रो मुस्लो। यहीँ छ बाटो गाउँको, गाउँमै पस्यो त नि। ला